Hey guys, welcome back to our channel. आशा छ तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। न्यू डे न्यू भिडियोको साथमा लङ टाइम पछि चाहिँ मेरो हस्बेन्ड पनि आउनु भएको छ है।
बोलाइहाल।
बोलाइहाल, बोलाउनु त बोलाइहाल्छु नि। अनि हामीले चाहिँ आज पोर्क मोमो ल्याएको छ है, अनि गिलो चटपटे छ। अब गिलो चटपटे चाहिँ ओसिन्छ, त्यही भएर चाहिँ हामी अब खानेछौँ है। हामीले चाहिँ मुकबाङ लिएर आएको छ। अब ढिलो नगरिकन सुरु गर्नेछौँ। सुरुमा चाहिँ हामी जुसबाट है, मसँग चाहिँ कोक छ अनि मेरो बुढाको चाहिँ मनिस्टर।
कति छिटो खानुपर्ने?
त्यो त it's okay, आफ्नै हिसाब मुकबाङ हो, अब आनन्दले खाँदा भयो। खायौँ ल गाइस। त्यहाँ लागेको छैन? छैन हौ। दामी भएछ। दामी। यो चाहिँ पोर्क मोमो हामीसँग कति छ? 21वटा मोमो रहेछ पोर्क मोमो। मोमो खानु क्या मिठो भएछ। जुसी जुसी पोर्क मोमो। मोमो पनि खानु न। दामी।
मासु मोमो।
तपाईँलाई एउटा प्रश्न सोध्छु ल। तपाईँलाई हैन सबैभन्दा मैले पकाएको के मिठो लाग्छ?
मलाई सबै मिठै बनाउनु, के मिठो हुन्छ?
अब फेभरेट चाहिँ लाइक मोमो, चटपटे, चाउमिनहरू हो त्यस्तोहरूमा।
मासु।
मासु। मोमो चटपटे भनेको।
मोमो चटपटेमा चाउमिन।
चाउमिन। लङ कति भयो हामीले गिलो चटपटे नखाने। एउटा उयो भन्छु ल गाइस, अस्ति चाहिँ होइन मेरो हस्बेन्डले चाहिँ कामबाट चाहिँ मलाई उयो पठाउनु भएको थियो क्या, अनि हाम्रो चाहिँ चटपटेको भिडियो थियो होइन। अब
भन।
मैले सोचेँ होइन चटपटेको त्यत्तिकै त्यो पठाएको होला भनेर, तर उसलाई चाहिँ खानु मन परेको थियो अरे। अनि बुढीले चाहिँ आउँदा यस्तै गिलो चटपटे बनाएर राखिदिन्छ भनेर गर्नुभएको थियो अरे। अब मलाई भन्नु भएन होइन, अब त्यसै रिल्सहरू त पठाइरहनुहुन्छ, अनि त्यही सोचेँ मैले चाहिँ भरे त बेलुका बिचरा चटपटे बनायो होला भनेको त भन्नुहुन्छ। अनि भन्नु त भएन भनेको, त्यत्रो बुढीले थाहा पाउँछ भनेर रिल्स पठाएको अरे क्या।
रिल्स पठाउनु किन? केही हुन्छ कि बुढीले गरिदिन्छ कि भनेर पठाएको।
अब त्यो कहिले नपठाउने भए पो चटपटे खानु मन परेछ भन्नु। उसले के के पठाइरहनु हुन्थ्यो, अनि मलाई के थाहा त अनि यसरी बनाउनु होला भनेर चाहिँ इन्ग्रिडियन्ट पठाउनु भएको होला त्यस्तै टाइपको भनेर चाहिँ मैले चाहिँ हेरेँ ओरेँ उयो गरेँ होइन, त्यस्तो गर्नुभएछ।
फन्नी भएको छ, फन्नी।
लागेको छ।
छ्या।
लागेको छ हौ यहाँ।
कहाँ? अनि चाट्ने?
चाट्ने।
अनि?
चाट्ने त चाट्ने नि हौ, चाट्नु पर्छ नि।
हड्डी राख। पोर्क मोमो हो नि त।
चटपटा त मैले खाइसकेँ, यहाँलाई सोताएर यहाँसम्म पुऱ्याएको, उसले त त्यहीँ खायो।
अब मैले मोमो खाइरहेको छु नि त।
ए मोमो पनि यहाँलाई सोताएर यहाँसम्म पुऱ्याएको मैले।
अब खाऊ न, तिम्रै लागि बनाइदिएको, म त खाइहाल्छु नि। भन्नु लास्टमा।
हमारे यहाँ ऐसा ही होता है।
तर चटपटे दामी भएछ, अलिकति पिरो चाहिँ कम भयो नि, त्यो ठिकै भयो।
तर मलाई के भयो भने यो खाँदा खाँदा यो खायो भने यसको टेस्ट आइरहेको हुन्छ, यो खायो भने अर्कै टेस्ट भयो।
ए लु खानु नि त, अब खाइसकेँ त।
तर अब खाइसक्यो म, अब यो अन्तिमै खान्छु। मेरो भुँडी त होसियार आयो त साथीहरू।
चटपटे अझै खाने भने छ।
नहोस् होसियार।
होइन, यहाँ आँखाको धेरै टल्के जस्तो भयो नि।
आज त मेरो बुढी अघि किन मेकअप गऱ्यो भनेको त अर्कै कुरा कुरो त।
दामी भएछ। कति आम्माम, कति 1 मन्थै भयो नि चटपटे नखाएको। के खानुभयो तपाईँले? खानुभएको छैन होला।
कहाँ?
काम हुँदै भनेको।
कसले दिन्छ? छैन, नेपाली भन्नु म एक्लै हो नि त मेरो डिपार्टमेन्टमा।
ड्राई चटपटे चाहिँ खाएको, गिलो चटपटे खाएको थिएँ। तपाईँ त्यति खानु, म यति खान्छु। खानु न।
अब गुड त्यसो नभन्नु ल।
म खुवाइदिन्छु नि त मेरो बुढालाई। नखाने? माया गरेर खुवाइदिएको, खाऊ न।
त्यो झर छ।
सौताले।
सौताले।
मोमो अचार।
धेरै भएछ, अल्छी लागेर खानु।
किन त्यसो नभन न हौ।
धेरै भएछ नि।
मोमो पनि प्लाकप्लुक भएछ।
ल त।
पोर्क मोमो चाहिँ त्यो तेल धेरै हुन्छ नि त, एक्सक्युज मी, धेरै खान सकिँदैन। यो कोक खाएपछि चाहिँ यस्तै हो क्या गाइस, माइन्ड नगर्नु होला।
म चाहिँ खाएकै छुइनँ त साँच्चै बिर्सेछु। अर्को पास्टर चाहिँ ल्याउनु पर्छ।
खानु न अब एउटा, तपाईँ एउटा खानु, म एउटा खान्छु। जुसी छ।
ए आमा, यिनलाई कराऊ है, यस्तो मिठो मिठो बनाएर दिन्छ। छोरो यहाँ मोटाएर हुरुक्क भइसक्यो, भुँडी लागेर।
मलाई
फेरि काममा यहाँ हुन्छ नि, भात लानै मन लाग्दैन, भोकै लाग्दैन।
काममा खाने एउटा, म त फुल भएँ।
तर घरमा आएपछि घन्टै पछि देख्यो भने पनि खाइरहनु मन लाग्छ।
त मलाई काममा चाहिँ खानेकुरा मिठो लाग्छ।
मलाई घरमा लाग्छ, काममा त अल्छी लाग्छ। तर घरमा चाहिँ एक एक घन्टामा दिइराख्यो भने भयो।
ल। यति प्लिज।
खाइ लु मैले खुवाइदिएँ।
मुखमा छ।
घरमा चाहिँ एक एक घन्टा दिएन नाइ भन्नु सरम लाग्छ।
म चाहिँ सकिनँ यो चाहिँ खानु, यो भयो, धेर भयो, ओभरै। उता फर्किनु न। सो गाइस, तपाईँहरूले देखिसक्नुभयो, हामीले चाहिँ सबै खाइसक्यौँ है। अचार मात्रै रहेको छ, अब यो अचार त भएन होइन। अनि नगर्नु न त्यसो। अनि एकदम मिठो भएको थियो। कस्तो भएको थियो खानेकुरा?
मिठो।
तपाईँलाई मोमो मिठो लाग्यो कि चटपटे?
चटपटे।
चटपटे। ओके गाइस, दामी भएको थियो होइन। अनि अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, share, comment and subscribe.
Subscribe.
See you on next vlog. Lots of love.
भन्नु है त।
Bye.